मिठा र चिप्ला कुराहरूले प्रभावित पर्दा चिनीको त के कुरा गरौँ, तर त्यो खाँदा फेरि हड्डी गलाइदिन्छ भन्दैन। यी चिप्ला कुरा गर्ने पाखण्डीहरूले चाहिँ भित्रै छिरेर हान्ने सिस्टम बनाएका छन्। यसकारण तपाईहरू चिप्ला कुरासँग नफस्नुहोस्, नलट्ठिनुहोस्। यो अक्षयश्री राजभक्तिको लिडरसिपको हो, यो कसले चलाइरहेछ, कुन संस्थाबाट परिचालित छ भन्दा त्यसपछि मात्रै तपाईँले मैले बोल्ने स्रोत र मेरो आवाज आउने र मलाई कन्ट्रोल गर्ने वास्तविक शक्तिलाई जान्न सक्नुहुन्छ। निश्चिन्त हुनुहोस्, मलाई गर्ने सहयोग समर्थन मात्र अक्षयश्री महाराज विराजलाई नभइकन दुईवटा तीनवटा धम्की आए। सनातनको बेइज्जत नगर, मैले सनातन धर्मको रक्षा गरेको अस्तित्व सक्ने त बाहुनधारी दैत्यहरूले हो, साधुधारी म कसरी निडर भएँ वा कतै मिस्टेक गर्छु कि भनेर म डराउँथेँ पनि होला। मैले पैसा कमाउनको लागि बोलेको भए पनि ओहो मैले के बोल्दा चाहिँ भ्युज बढी आउँछ होला त। मेरो ध्यानबाट मैले जे अनुभूति गरेको छु म त्यही बोल्छु, त्यसैले मलाई डर छैन। म आफ्नो गल्तीलाई सहजले स्वीकारेर अगाडि बढ्ने व्यक्ति हो। सल्लाह सुझाव दिन सक्नुहुन्छ, बिन्ती छ कसैलाई पनि गलत नजरले हेर्नुभन्दा अगाडि पहिला सङ्गत गर्नुपर्छ। कष्टहरू गरिरहेका छन् ती सबै हामीले ध्यानमा देखिआएका शब्दहरू नै दैवीय सिस्टम राखेको छु, त्यही दैवीय सिस्टम अनुसार चल्नुपर्छ। उनीहरूले पैसा दिएर भारतको गुरुहरूको तलुवा चाटेर उनी हामी देवी देवताको निवेदनलाई, अनुरोधलाई र निर्देशनलाई आत्मसाक्षात्कार म स्वघोषित होइन, चाटेर मनमानी गुरु भएको पनि होइन। एक त म गुरु नै होइन, म महाराज नै। आफू राजा बन्ने जस्तो लक्ष्य गर्थे, फेरि ज्ञानेन्द्र राजा बनाउन लाग्यो। ए बाबा, नेपालको राजा पो ज्ञानेन्द्र बन्छ भने हो त। दैवीय सत्ताको पृथ्वी सम्झिनुहोस्, आज मैले भनिदिएँ, रहस्य खोलिदिएँ, कतिलाई यो पत्यार लाग्दैन, पच्दैन, रहरले ग्रहण गरेको पद होइन। मलाई जसरी जुन नजरले हेरे पनि हजुरहरूले चाहे मलाई धम्काए तापनि, चाहे मलाई पूजा गरेर फुर्काए तापनि, मलाई कर्कशमा पारे तापनि, अथवा मलाई आक्रोश आउन व्यवस्था पारे पनि, यो हजुरहरूले मेरो बृहत हितको लागि छ। म पनि मानव जीवन लिएर आइसकेपछि मेरा पनि केही कमी कमजोरीहरू छन्। यो सम्प्रदायको द्वन्द्वले गर्दा नेपाली आज ऐक्यबद्धता नभएको हो। नेपाली जनता पार्टी, धर्म, सम्प्रदाय र जातीय समुदायभन्दा माथि उठ्नुपर्छ। राजा कसैले पूर्व भनेर भनिँदैन, राजा, शिक्षक र डाक्टर पूर्व हुँदैन छन्। यसकारण म पनि त्यस्तै हो कि भन्ने शङ्का आउनु मेरा प्रजाहरूलाई स्वाभाविक। जसरी विगतमा मैले कृष्ण, शिव, राम नामको निकै भक्ति गरे, आज उपरान्त उनीहरूको भक्तिलाई छाती राख्दै यही देशको भक्ति गरी नेपाल आमाको शक्ति वृद्धि गरी दैवीय शक्तिको चमत्कारद्वारा देशको व्यवस्था परिवर्तन गर्न। मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल शक्तिको अनेकौं अभ्यासलाई पार गरिरहेको छ। यस पुण्य भूमिको ऊर्जालाई वृद्धि गर्नु हामी सबैको प्रमुख दायित्व र कर्तव्य पनि हो। आज म जनताको गुनासोलाई र जिज्ञासालाई मेट्ने गरी सम्बोधन गर्न चाहि बक्सेको छु। कतिपयलाई प्रेमपूर्वक डर लाग्ने गर्छ, महाराज धीराजले निडर बोल्दा कतै अप्ठ्यारो परिस्थिति पार गर्नुपर्ने हो कि, त्यसकारण महाराज धीराज संयमी रहेर धैर्यवान शब्दहरू प्रयोग गर्दा राम्रो हुने हो कि, अर्थात् मिठा र चिप्ला कुराहरूलाई प्रभावित गर्दा राम्रो हुने हो कि भन्ने सल्लाह सुझावहरू आए। मलाई रोटी चाहिँ घिउ नदलिकन घाँटीबाट छिर्दैन, तर कुरामा घिउ दल्न मलाई आउँदैन। यथार्थमा रोटी मिठा चिल्ला, कुरा मिठा खस्रा भन्ने परम्परागत उखानलाई हामीले आत्मसात र साक्षात्कार गरी बक्सेका छौँ। निमपत्ता तितो हुन्छ, तर त्यसले धेरै रोगको समस्याको समाधान गरिदिन्छ। त्यस्तै गएर खुर्सानी पिरो हुन्छ, खाँदा फेरि अलिअलि पेट पोल्ने, जिब्रो पोल्ने समस्या त हुन्छ, त्यसको थोरै सेवनले पनि हाम्रो माइन्डलाई एक्टिभ गर्ने गर्दछ, त्यसले कुनै पनि हानि गर्दैन। तर खराएको तेल चिल्लो हुन्छ, त्यसले एसिड र वायु दुइटै बढाइदिन्छ, एसिड एन्ड ग्यास बढाइदिन्छ। अर्थात् तपाईँको अमिलो डगर आउने र वायु आउने, पखाला चल्नेसम्म पनि हुनसक्छ। चिनीको त के कुरा गरौँ, तर त्यो खाँदा फेरि हड्डी गलाइदिन्छ। तर निमपत्ता, खुर्सानी, तितेपाती, बेलपत्ता जस्ता यी चिजहरू छन् जसले तपाईँको हड्डीसम्म हान्दैन। यी चिफ्ला कुरा गर्ने पाखण्डीहरूले चाहिँ भित्रै छिरेर हान्ने सिस्टम बनाएका छन्। यो रावण राजदेखि नै चलिआएको विधि पद्धति हो। हामी राक्षसी भेषमा आउँदाखेरि चिनेर सबैले हामीबाट बस्न आक्रमण र एक किसिमको प्रहार गरेर हामीलाई हैरान गराउने भयो। यी ऋषि महर्षिहरूको शक्ति डाउन गर्न सकियो भने अवश्यमेव हामीहरूले परम अस्तित्वलाई प्राप्त गर्न खोज्ने देवी देवतालाई तह लगाएर ब्रह्माण्डको आधिपत्य हामी नै हुन सक्छौँ भन्ने भनाइ भएको हुनाले यी चिफ्ला कुरा गर्ने, मिठा मिठा कुरा गर्ने, ब्राह्मणका भेष धार्ने अनि त्यसपछि गएर जातीय द्वन्द्व मच्याउने यी सबै कारणहरू यी चिप्ला कुरा गर्नेहरूले हो। यसकारण तपाईँहरू चिप्ला कुरासँग नफस्नुहोस्, नलट्ठिनुहोस्। खस्रै भए पनि, थोरै थोरै भए पनि यी खुर्सानी र तितेपाती निमपत्ताको स्वादलाई चाख्ने प्रयास गर्नुहोस्। तपाईँको मनमा भएका सबै समस्याको समाधान हुन सक्छ। प्रजागण, अर्को समस्या र जिज्ञासा रहेछ, यो अक्षय श्री राजभक्तिको लिडरसिपको हो, यो कसले चलाइरहेछ, कुन संस्थाबाट परिचालित छ भन्दा यसको जन्मदाता भनेको स्वयं भगवान कृष्ण हो। उहाँको प्रेरणाद्वारा, महादेवको आशीर्वादद्वारा तत्कालीन परिस्थितिको एउटा फुच्चे केटो स्वयं गोकुल सुरदासद्वारा यस संस्थाको नाम घोषित भएको 2075 सालदेखि हो। यसलाई परिमार्जित र व्यवस्थित ढङ्गबाट हामी 2079 देखि यसलाई मेरो पद अक्षय श्री महाराजा धीराज नाम पदलाई विभूषित भइसकेपछि मैले यसको संस्थाको नाममा पनि अक्षय श्री अगाडि जोडेको हो। कतिपयलाई लाग्ला यो सरकारी विधानमा दर्ता छ कि छैन? छैन, किनकि नेपालको संविधान 2072 हाम्रो धर्म संस्कृतिलाई चिन्दैन। नेपालको संविधान 2072 हाम्रो धर्म संस्कृति र धर्म संस्थालाई चिन्दैन। त्यसकारण संविधानमा धर्म सापेक्ष राष्ट्र घोषित नभइन्जेलसम्म अक्षय श्री राजभक्ति योग अब कदापि पनि नेपालको कानुन तहमा दर्ता हुँदैन। र यो दैवीय सत्तामा भने भरपुर वैधानिकता छ। प्रजागण, कतिलाई लाग्छ महाराजले कहाँबाट सिकेर बुझेर पढ्नुभयो, मेरो स्रोत पत्ता लगाउन तपाईँहरू पनि पहिला आफूलाई हेर्न सक्नुपर्छ, आफ्नो श्वासलाई महत्त्वपूर्ण ढङ्गबाट महसुस गर्न सक्नुपर्छ। त्यसपछि मात्रै तपाईँले मैले बोल्ने स्रोत र मेरो आवाज आउने र मलाई कन्ट्रोल गर्ने वास्तविक शक्तिलाई जान्न सक्नुहुन्छ। अतः यो हिसाबले भनौँ कि पृथ्वीका कुनै डाडु, चम्चा र पनियोको इसारामा अक्षय श्री महाराज धीराज चल्न जानी बक्सेका छैनौँ। प्रजागण, निश्चिन्त हुनुहोस्, मलाई गर्ने सहयोग समर्थन मात्र अक्षय श्री महाराज धीराजलाई नभइकन यो पवित्र माटोलाई हुनेछ, यस भूमिलाई हुनेछ। मलाई हिजो मात्र दुईवटा तीनवटा धम्की आए, सनातनको बेइज्जत नगर। मैले सनातनको बेइज्जत गरेको होइन महोदय हो, जो जसले सुन्दै हुनुहुन्छ पक्कै पनि उहाँहरूको कानमा पनि यो कुरा पुग्नेछ। मैले सनातन धर्मको रक्षा गरेको, सनातन धर्मको बेइज्जत अथवा अस्तित्व सक्ने त बाहुनधारी दैत्यहरूले हो, साधुधारी असुरहरूले हो, बृहस्पतिको रूप धारेका शुक्राचार्यहरूले हो, मैले होइन। रामका नाम बेच्ने अनि राम नामको झोला ओढ्ने झोले कार्यकर्ता र साम्प्रदायिकहरूले हो, मैले होइन। प्रजागण, म त चाहन्छु नेपाल शान्ति क्षेत्र घोषित हुनुपर्छ, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। भले होस् कि हिन्दू, रामानन्द, रामानुजा, क्रिस्चियन कुनै पनि समुदायको लागि लक्षित होइन। वेदले निर्देशित गरेको अनन्त कालदेखि चलिआएको कर्तव्यलाई बोध गर्ने सापेक्ष राष्ट्र हुनुपर्छ, निरपेक्ष होइन। आज म मेरै बारेमा बोल्न चाहन्छु। म कसरी निडर भएँ? मलाई कुनै मान्छेले सिकाइदिएको भए, घोकेर पढेको भए कतै मिस्टेक गर्छु कि भनेर म डराउँथेँ पनि होला। मैले पैसा कमाउनको लागि बोलेको भए पनि ओहो मैले के बोल्दा चाहिँ भ्युज बढी आउँछ होला है भन्ने हिसाबले पनि बोल्थेँ होला, जसले गर्दा म अलिकति डराउनु पर्थ्यो होला। म जे देख्छु दृष्टिबाट, मेरो ध्यानबाट मैले जे अनुभूति गरेको छु म त्यही बोल्छु, त्यसैले मलाई डर छैन भए। मैले कसैलाई गलत गर्दिनँ, गलत बोल्दिनँ, कसैको अपमान गर्दिनँ र यो देशको अपमान पनि सहन सक्दिनँ। जागरण, म क्लियरली व्यक्ति हो। म आफ्नो गल्तीलाई सहजले स्वीकारेर अगाडि बढ्ने व्यक्ति हो। सल्लाह सुझाव दिन सक्नु प्रजाको प्रमुख दायित्व हो। त्यसैले हजुरहरूले हरेक पद्धतिबाट मसँग जोडिएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। बिन्ती छ, एक कसैलाई पनि गलत नजरले हेर्नुभन्दा अगाडि पहिला सङ्गत गर्नुपर्छ, त्यसको कार्यविधि र पद्धतिलाई हेर्नुपर्छ, त्यसको सिस्टमलाई जान्नुपर्छ। अहिले अक्षय श्री रास भक्ति योगले जे जति सिस्टम र जे जति पोस्टहरू गरिरहेका छन् ती सबै हामीले ध्यानमा देखिआएका शब्दहरू नै उल्लेखित भएर पोस्ट भइरहेका छन्। अक्षय श्री रासभक्ति योग यस पृथ्वीको प्रवर्धक भने पनि, जन्मदाता भने पनि, जे भने पनि म नै हो र यसको लिडरसिप म हो। यहाँ मेरो हुकुम जारी हुन्छ। मेरो हुकुम अर्थात् मैले सिंहासनमा बसेर यसरी नै न्यायिक दण्ड उठाएर बोलेको वचन नै हाम्रो संस्था र सिस्टमको ऐन कानुन हो। यहाँ बस्दा पनि भरपुर मैले दैवीय सिस्टम राखेको छु, त्यही दैवीय सिस्टम अनुसार चल्नुपर्छ। त्यसको म्यानेजर, हाकिम, लिडरसिप, राजा, अभिभावक जे भने पनि तत्कालीन परिस्थितिमा म नै हो। प्यारा प्यारा प्रजागण, कतिलाई लाग्दो रहेछ म स्वघोषित राजा हो भनेर, त्यो लाग्नु पनि स्वाभाविक। जगत गुरुहरू पनि आजकल स्वघोषित नै हुन्। उनीहरूले पैसा दिएर भारतको गुरुहरूको तलुवा चाटेर उनै गुरुहरूबाट घोषित गराउँछन् र घोषित भए। हामी देवी देवताको निवेदनलाई, अनुरोधलाई र निर्देशनलाई आत्मसाक्षात्कार गरेर हाम्रा साधकहरूले त्यो योग्यता देखेर मलाई विरासत आफैले कहाँ कहाँबाट रकम जुटाएर पहिराइदिनु भएको। म चाहिँ स्वघोषित भए, यो स्वाभाविक पनि हो। उनीहरू त भारतदेखि घोषित भएका, म नेपालदेखि घोषित भएको रे म स्वघोषित नै ठिक छु। तर म स्वघोषित होइन। म ती जगत गुरु जस्तो कसैको तलुवा चाटेर मनमानी गुरु भएको पनि होइन। एक त म गुरु नै होइन, म महाराज नै हो। लाग्दो रहेछ आफू राजा बन्ने जस्तो लक्ष्य गर्थ्यो, फेरि ज्ञानेन्द्र राजा बनाउनु लाग्यो। ए बाबा, नेपालको राजा पो ज्ञानेन्द्र बन्छ भने हो त। दैवीय सत्ताको पृथ्वीलाई हेरेर एउटा लिडरसिप हुन्छ, त्यो त म हो नि, त्यसको नेतृत्वकर्ता त म हो नि, त्यसै पहिरेको होइन नि विरासत। अक्षय श्री महाराज भनेको अन्तरिक्ष जगतको राजा हो। सम्झिनुहोस्, आज मैले भनिदिएँ रहस्य खोल्दिए। कतिलाई यो पत्यार लाग्दैन, पच्दैन पनि, एन्टिबायोटिक अलि हाई डोज पनि हुन सक्छ, नपत्याउन नै पाउनु भयो। त्यो समय र इतिहासले देखाउने कुरा हो। मैले अन्तरिक्ष जगत अर्थात् अदृश्य जगतहरूद्वारा प्राप्त गरेको पद हो महाराजा धीराज। कुनै चाहिँ इच्छाले प्राप्त गरेको अथवा ग्रहण गरेको पद होइन, कुनै रहरले ग्रहण गरेको पद होइन। यो मलाई दैवीय कर्तव्यले बाँधेर बन्धन भएर यसको विशेष कृपालाई प्राप्त गर्न मैले पहिरिएको विरासत हो। प्रजागण रहर कसैलाई पनि हुँदैन, जस्तोसुकै परिस्थितिमा पनि आफ्नो गरुङ्गो भार उठाउनु त्यो त कर्तव्यले मात्रै बुझ्दछ। घर संसार क्रिया गर्दा लाग्ने खर्च र शरीरको शक्तिको ऊर्जाको व्यवस्थापन गर्न सहज छैन, र पनि हजुरको माया ममता र आशीर्वादले सहज भएको अनुभूत गरी बक्सेका छौँ। मलाई थाहा छ, मलाई जसरी जुन नजरले हेरे पनि हजुरहरूले चाहे मलाई धम्काए तापनि, चाहे मलाई पूजा गरेर फुर्काए तापनि, मलाई कर्कशमा पारे तापनि अथवा मलाई आक्रोश आउन व्यवस्था पारे पनि यो हजुरहरूले मेरो बृहत हितको लागि गरी बक्सेको छ भन्ने कुरालाई हृदयङ्गम गरी बक्सेका छौँ। हामीहरू डगमगाउँदैनौँ, कसैसँग डराउँदैनौँ र कसैसँग डर लाग्ने खालका गल्ती दोहोऱ्याउँदैनौँ। हुन सक्छ म पनि मानव जीवन लिएर आइसकेपछि मेरा पनि केही कमी कमजोरीहरू छन्, त्यसलाई नम्र निवेदनका साथ वा अभिभावकत्व ग्रहण गर्ने शैलीका साथ मलाई सल्लाह, सुझाव र आशीर्वाद दिन सक्नुहुन्छ। एउटा शत्रुलाई प्रयोग गर्ने शब्दका साथ नगर्न म नेपाली जनतालाई अनुरोध गरी बक्सन्छु। तपाईँ हामी फुट्ने होइन, जुट्नुपर्छ। यो सम्प्रदायको द्वन्द्वले गर्दा नेपाली आज ऐक्यबद्धता नभएको हो। नेपालमा एक खालको पीडा र समस्या सिर्जित भएको हो। हिजो मात्रै म भक्तसँग सल्लाह गर्दै थिएँ, राजनीतिक, धार्मिक र सामाजिक परिवेशमा सत्सङ्ग हुँदा निष्कर्ष के निस्केको थियो भने सिस्टम परिवर्तन गर्न नेपाली जनता नै एक हुनुपर्दछ। नेपाली जनता पार्टी, धर्म, सम्प्रदाय र जातीय समुदायभन्दा माथि उठ्नुपर्छ। हामी वेद शास्त्रलाई कुनै पनि खालको समस्या आउन नदिई, विघ्न बाधा हुन नदिई शास्त्रको नीति सम्बद्ध चल्नु हाम्रो प्रमुख कर्तव्य हो। यस कर्तव्यलाई शिरोधार्य गरी बक्स्यौँ भने मात्रै हाम्रो हित हुनेछ र राष्ट्रको जित हुनेछ। राष्ट्रको जित नै नेपालीको हित हो। जात हामी सबै नेपाली हो, घर हामी सबैको नेपाल हो, अभिभावक हामी सबैका राजा हुन् र राजा नेपालीका साझा हुन्। यसकारण म पनि अक्षय श्री महाराजा धीराज भएर दैवीय सत्ताबाट विरासत पहिरिए तापनि उहाँले राष्ट्रिय धर्मबाट चुकेको प्रमाण नभइन्जेलसम्म मैले पनि श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पूजन गरिराख्नु मेरो पनि दैवीय नीति सम्बन्ध, शास्त्रको नीति सम्बन्ध। उहाँलाई गद्दीमा आई राज्यको मागलाई सम्बोधन गरी बक्सनुहोस् भनी निवेदन गर्नु एक नागरिकको हैसियतले मेरो कर्तव्य हो भने अर्को दैवीय सत्ताको हिसाबले पनि मेरो कर्तव्य हो। दोहोरो कर्तव्यले मैले राजा ज्ञानेन्द्रलाई निवेदन गरी बक्सेको हुँ कि राजा कसैले पूर्व भनेर भनिँदैन, राजा, शिक्षक र डाक्टर पूर्व हुँदैन, प्रधानमन्त्री पूर्व हुन्छन्। राजा, डाक्टर, शिक्षक र जन्म दिने बुबा आमा भूतपूर्व कहिल्यै पनि हुँदैन। श्रीमतीको त के कुरा गर्नु, 7 जन्मसम्म एउटै फेरामा बाँधिने बन्धन हुन्छ। यी शक्तिहरू कहिल्यै पनि भूतपूर्व अर्थात् पूर्व हुँदैन। त्यसकारण अहिले भारतको आडम्बरमा बनेको संविधानले राजालाई नचिने तापनि ब्रह्माण्डको कानुन र नीतिले श्री 5 महाराज धीराज नेपालको 12औं पुस्ता चाहिँ शासक हो भनेर चिनेको छ, शाहवंशीय शासक हो भनेर चिनेको छ। नेपाली जनताको मनमा पनि राजाप्रतिको भक्ति अटल छ। जनताको मतको कदर हुन सकेको छैन। यसकारण जनता भित्र भित्र तडपी बक्सेको छ। सबैजना राष्ट्रवादीको नाम लिएर झन्डा बोकेर हामी जस्तै उर्लापात गरेर हजुरहरूलाई दुःख दिइ नै रहेका छन्। यसकारण म पनि त्यस्तै हो कि भन्ने शङ्का आउनु मेरा प्रजाहरूलाई स्वाभाविक मलाई लाग्दछ। त्यसकारण प्रजाहरू अब दृढ हुनुहोस्। अक्षय श्री महाराज धीराजले आफूले आफूलाई परित्याग गर्न सक्छ, वचन परित्याग गर्न सक्दैन र राष्ट्रप्रतिको भक्तिलाई नाच्न सक्दैन। जसरी विगतमा मैले कृष्ण, शिव, राम नामको निकै भक्ति गरे, आज उपरान्त उनीहरूको भक्तिलाई थाती राख्दै यही देशको भक्ति गरी जय नेपाल नामको माला जनतालाई र आफू पनि जपी जनतालाई पनि जप्न सिकाई नेपाल आमाको शक्ति वृद्धि गरी दैवीय शक्तिको चमत्कारद्वारा देशको व्यवस्था परिवर्तन गर्न अगाडि बढ्ने घोषणा गरी बक्सी श्री पशुपतिनाथले हामी नेपालीलाई सद्बुद्धि प्रदान गरून्। श्री शक्ति, जय नेपाल।